प्रभु तपाईहरू सबैसँग रहन्। सन्त मत्ती अनुसार पवित्र सुसमाचारबाट लिएको पाठ। पहाडबाट ओर्लिसकेपछि चेलाहरूले यीशुलाई सोधे, शास्त्रीहरूले किन एलिया पहिले आउनुपर्छ भनेको? उहाँले उत्तर दिनुभयो, एलिया निश्चय आए सबै कुरा सुधार्नेछन्, तर म तिमीहरूलाई भन्छु, एलिया त आइसके अनि उनीहरूले चिनेनन्, उनलाई मन परी गरे। यस्तै मानव पुत्रले पनि उनीहरूका हातबाट कष्ट भोग्नेछन्। उहाँले जोन बप्तिस्ताकै कुरा गर्नुभएको रहेछ भनी चेलाहरूले बुझे। प्रभुको सुसमाचार। त्यस्तै मानव पुत्रले पनि उनीहरूका हातबाट कष्ट भोग्नेछन्। उहाँले जोन बप्तिस्ताकै कुरा गर्नुभएको रहेछ भनी चेलाहरूले बुझे। ख्रिस्टमा मेरो प्यारो विश्वासीगण, हप्ताको यो अन्तिम दिन परमेश्वरले फेरि पनि उहाँको आफ्नो अनुभव, यीशु स्वयंले गरेको अनुभव र उहाँ आफैले भन्नुहुन्छ कि उहाँ आए अनि कष्ट भोगे। तर चेलाहरूले भन्दैछन् यहाँनिर कि उनीहरूको बुझाइमा चाहिँ के छ कि यीशुले भन्नुभएको वचन जोन बप्तिस्ताको विषयमा कुरा गरेको भनेर चेलाहरूले बुझ्नुहुँदैछ। अनि यो कुरोमा आज तपाईँ र म मनन चिन्तन गरौँ। आज तपाईँ र मलाई त याद छ कि प्रभु यीशु स्वयं कष्टमा परे, उहाँलाई कुटे, पिटे, क्रुसमा झुन्डाए। आज तपाईँ र म त्यो चेला जस्तो छैनौँ। आज तपाईँ र मैले भन्नु सक्दैनौँ कि प्रभु यीशुले जोन बप्तिस्ताको कुरा गरिरहेको भनेर। आज तपाईँ र मलाई रियालिटी याद छ कि प्रभु यीशु historically he died on the cross, इतिहासमा पनि पाउँछौँ। के तपाईँ र म पनि फेरि चेलाहरू जस्तो यो भएको हो, साँच्चै नै भयो भन्ने माहौलमा हामी बसिरहेका छौँ, अथवा यस it happen historically, इतिहासले पनि बताइरहेको छ कि आज त्यो परमेश्वरलाई प्रेम गर्नु, त्यो परमेश्वरमा विश्वास गर्नु आज डराइरहेका छौँ कि तपाईँ र म पनि चेलाहरू जस्तो हो होइन यो स्थितिमा छौँ? किनभने प्रभुले आज भन्नुभयो एलिया त आइसकेका छन्, चिनेनन्। सायदै तपाईँ र मलाई पनि आजको वचनद्वारा प्रभु यीशु आउनुभयो, इमानुएल मसँग रहनुभयो, आज म जे छु उहाँले गर्दा हो, यो कुरोलाई हामीले बुझेका छौँ। अथवा प्रभु यीशु स्वयंले भन्नुभएको एलिया त आइसकेका छन् तर उहाँहरूले चिनेका छैनन्। के तपाईँ र मैले अझैसम्म प्रभुलाई चिनेका छैनौँ? यो विषयलाई आजको यो पाठले प्रश्न पारिरहेका छन्। प्यारो ख्रिस्ट भक्तगण, आज फेरि पनि एकपल्ट प्रभु स्वयंले आफ्नो कष्टको कुरा गरिरहेका छन् भने आउनुहोस्, हामीलाई विश्वास गरेको, हामीले हाम्रो विश्वास देखाएको परमेश्वर आफै कष्ट भोग्नुभयो भने आज तपाईँ र म मेरो जीवनमा जब कष्ट आउँछ हरेस नखाउँ, किनभने प्रभु स्वयंले भन्नुहुँदैछ उनीहरूको हातबाट उहाँले कष्ट सहे। अनि यही कुरो आज सायदै यो आगमनको समयमा हुनसक्छ मेन्टल, फिजिकल, इमोसनल, साइकोलोजिकल कष्टहरू, पीडाहरू सायद तपाईँ र मैले बोकेका छौँ होला। तर एउटा कुरो याद गरौँ, तपाईँ मभन्दा हामीलाई सृष्टि गर्ने परमेश्वर प्रभु स्वयं जसले हामीलाई साथ दिनुहुन्छ, उहाँले पनि यो कष्ट बोकेका छन्। र आउनुहोस्, हाम्रो बोझ, हाम्रो कष्ट प्रभुमा राख्दै, यो कष्टलाई प्रभुमा समर्पण गर्दै अनि यो कष्ट आउँदा प्रभुबाटै शक्ति माग्दै यो आगमनको दिनहरूमा अघि बढौँ।